भएको छ। परमेश्वरलाई धन्यवाद। यस्तो मन उठाउनु, यस्तो सत्यतामा बढ्दै जानु। परमेश्वर त गर्नेवाला परमेश्वर, बढाउनेवाला परमेश्वर। यो यत्तिकै भाँडाकुटी खेल होइन। यदि यत्तिकै हाम्रो दुईजनाको मात्रै खेल हुन्थ्यो भने यत्रो 16 वर्षसम्म टिक्न सक्ने थियो। यहाँ ईश्वरको सत्यता छ र दिन दुई गुणा, रात करोड गुणा परमेश्वरले बढाइरहनु भएको छ। परमेश्वरको स्वर्गको सुवासना संसारभरि फिजिरहेको छ। हेर्नुहोस् त, अस्तिको शनिबार मात्रै हामी साना गाउँ शाखामा फेलोसिपमा पुगेका थियौँ। यति ठुलो भिड, जनसागर परमेश्वरको महिमाको लागि लाभ उठाएर बस्नु भएको छ। सबले फाइदा उठाएर बस्नु भएको छ। सबले जीवन पाएर बस्नु भएको छ। अब पाएकोलाई हेर्नु, बाँकी काम ईश्वरको हातमा जिम्मा दिनु। त्यसको लागि पनि ईश्वरले सब कुरा इन्तजाम गर्नुभएको छ। परमेश्वर तयार हुनुहुन्छ, आफ्नो मनलाई तयार पार्नु, परमेश्वरमा बढ्दै जानु, परमेश्वरमा उत्साहित हुँदै जानु। हिजोको जति विश्वास थियो त्यति आज, हिजो जति अन्य भाषा गरेको त्यति आज, हिजो जति गरेको विश्वास त्यति आज नै, हिजोभन्दा आज बढी, आजभन्दा भोलि बढी, भोलिभन्दा पर्सि बढी बढ्दै जानु। हिजो जति बिउ रोपेको आज पनि त्यति नै, अझै बढ्दै जानु त ईश्वरले कति बेला स्वर्गका ढोका खोलेर तपाईँको हाम्रो जीवन कसरी बदल्नुभयो पत्तै नपाई पिताले बढाउँदै ल्याउनु भएको हुन्छ। त्यसैले परमात्मा धन्यवाद गर्छु। यस्तो महिमा पिताजीले प्रकट गर्नुभयो आज। हामी जति उत्साहित हुन्छौँ त्यति पिताले बढाउँदै जानुहुन्छ। उत्साहित गराउने परमेश्वर हामीसँगै हुनुहुन्छ। त्यसैले परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज विशेष गरेर मङ्गलबारको बसाइमा छौँ। सर हजुरबाट छर्लङ्ग वचन भएको छ, सबै खालको वचनहरू परमेश्वरले छर्लङ्ग पार्नु भएको छ। म आउनु पर्दैन कि भन्ने लागेको थियो, त्यो पनि परमेश्वरको योजना। परमात्मालाई धन्यवाद। हामी अन्य भाषा, हैन, अन्य भाषा जति गर्छौँ त्यति हाम्रो आत्मामा रेस्ट हुन्छ। यो बार बार पाइरहनु भएको छ वचन। किन बार बार गर्छौँ भने गरिरहनु, बढिरहनु। किनकि एउटा हतियारले एक दिन मात्रै काट्दैन। तपाईँसँग हँसिया छ, आँसी छ भने त्यसले आज मात्रै काट्दैन, भोलि पनि काट्छ। हरेक खालका घाँसहरू त्यसले काट्न सक्छ। त्यस्तै परमेश्वरको वचनले हरेक समय हरेक समस्यालाई काट्ने काम गरेको हुन्छ। त्यसैले जति अन्य भाषामा कुरा गर्छौँ त्यति आत्मामा रेस्ट हुन्छ, आराम हुन्छ। जब अब्राहमको मन आत्मामा रेस्ट थियो नि, तब ईश्वरले एउटा मात्रै बोलेको आवाज पनि टक्क सुनेर प्र्याक्टिकल गरिहाल्ने मन ईश्वरले हालिदिनु भएको थियो। किनकि सबै फिक्री चिन्ता, सबै डर, सबै खराबी ईश्वरमा चढाउन जान्नु भएको थियो। कसले? अब्राहमले। उहाँको मन रेस्टमा थियो, आराममा थियो, आनन्दमा थियो। आनन्दमा मन भएन भने आनन्दको स्रोतसँग जुट्नु। स्रोत को हो त? पिताजी। कहाँ हुनुहुन्छ? सँगै हुनुहुन्छ, साथमै हुनुहुन्छ। मागिहाल्नु, धन्यवाद पिता पाइसके बोलिहाल्नु। रेस्ट आइसक्यो, आराम आइसक्यो। जब आत्मामा आराम छ नि, ईश्वरका आवाज अब्राहमलाई परमेश्वरले भन्नुभयो, अब्राहम, हजुर ईश्वर, म तपाईँको शब्दको प्रतीक्षामा छु। एउटै आवाजलाई टक्क बुझ्ने मन। अहिले हजुरहरू शान्त बस्नु भएको छ नि, मेरो मुखबाट बोलेका शब्द तपाईँले टक्क लिन सक्नु भएको छ। जब तपाईँ हल्ला गरेर एक दुसरामा कुरा गरेर बस्नुहुन्छ नि, यो आवाज आए पनि तपाईँले पकड्न सक्नुहुन्न, लिन सक्नुहुन्न। त्यस्तै आफैमा हल्ला गरेर नबस्नु, शान्त हुनु, ईश्वरको आवाजलाई टक्क लिनु, चल्न सुरु गर्नु, धन्यवाद गर्नु, ईश्वरले काम गरिसक्नुभयो। आनन्द गर्नु, आराम गर्नु, ढुक्क मन गर्नु। परमेश्वर नजिकै हुनुहुन्छ, सँगै हुनुहुन्छ। साथमा हुँदै भेट्नु, साथमा हुँदै विश्वास गरिहाल्नु। परमेश्वर धन्यवाद, तपाईँ हुनुहुन्छ।
संसारको खोजको पछि नलाग्नु। यो संसारलाई त एक दिन हामी छोडेर जान्छौँ। यो संसारको पछि नलाग्नु, ईश्वरको पछि लाग्नु। उहाँले हामीलाई कहिल्यै छोड्नुहुन्न, न कहिले उहाँले हामीलाई त्याग्नुहुन्छ। त्यसैले ईश्वरमै बढ्नु, परमेश्वरमा आनन्द गर्नु। एकछिन आनन्द गरिदियो भने, एकछिन आराम गर्नुभयो भने अतुलनीय महिमा, तुलना गर्नै नसक्ने स्वर्गका महिमाहरू, यता पनि आशिष, उता हेर्दा नि आशिष, उता हेर्दा पनि आशिष। दुःख त यति, तर सुख धेरै परमेश्वरले दिइसक्नु भएको छ। अनि दुःख आउँदा मलाई आयो, मेरो दुःख, मेरो कष्ट, मेरो सङ्कष्ट, मलाई यो नभन्नु। यो सबै ईश्वर तपाईँको, सब कुरा तपाईँको, तपाईँले दिएको चिज चाहिँ मेरो हो। धन्यवाद पिता, पाइसकेँ। मन बढाउँदै जानु। यस्तो मन कसरी आउँछ? अन्य भाषा। जति अन्य भाषामा बढ्छौँ, त्यति त्यति समस्या बुझाएर आफूले आराम गर्ने मन, ईश्वरले जस्तो गर भनेको त्यस्तै गर्ने मन परमेश्वरबाट आइसकेको हुन्छ, आइरहेको हुन्छ। अन्य भाषा कम गर्नु भनेको त्यो रित्तो भाँडो जस्तो ट्याङ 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 बजिरहन्छ नि। भरिएको भाँडाभन्दा रित्तो भाँडा कस्तो गनगनाउँछ, कति आवाज आउँछ, ट्याङ ट्याङ आवाज आउँछ। तर भरिएको छ भने त्यति आवाज आउँदैन। जब वचनले, अन्य भाषाले भरिनु भएको छ नि, तपाईँलाई गनगन, ए अगुवालाई धेरै सताइराख्ने, धेरै चङ्गाइ मागिराख्ने, अगुवासँग भनिराख्नु पर्ने, त्यो पनि पर्दैन। आराम आरामले ईश्वरले काम गरेर आराम आरामसित तपाईँद्वारै तपाईँकै लागि समाधान ईश्वरले प्रकट गर्नुभएको हुन्छ। बार बार गनगन गरेर कसरी होला, के गरी होला, यो त ईश्वर जान्नुहुन्छ, परमेश्वर जान्नुहुन्छ कसरी ठिक पार्ने, कति बेला निको बनाउने, कति बेला उठाउने, कति बेला बलियो पार्ने, कति बेला जीवन दिने, कति बेला उत्साह गराउने, कति बेला धनी बनाउने, कति बेला रोगबाट च्वाट्ट छुटकारा गराउने परमेश्वर जान्नुहुन्छ। त्यो जानेको समय आजै हो, त्यो जानेको समय अहिले हो। धन्यवाद पिता, भइसक्यो। परमेश्वरलाई धन्यवाद। तब पिताले अरू महिमा र आशीर्वाद हाम्रो लागि दिइसक्नु भएको छ। त्यसैले अन्य भाषा गरिरहनु, त्यो बाहिरै बाहिरै यसरी फतर्केर धेरै ओठ देखाएर त्यो त्यसरी नै गर्नु पर्दैन, शान्तसँग चलिरहनु। जसरी एउटा बिरुवाले पानी लिन्छ, बिरुवाले पानी लिनु भनेको ऊ दिनरात बढ्नु हो। त्यस्तै तपाईँले वचन लिनु भनेको तपाईँ दिनरात बढ्नु हो, परमेश्वरमा उठ्नु हो, परमेश्वरमा जाग्नु हो, परमेश्वरले चाहेको काम तपाईँको जीवनमा प्रकट हुनु हो। त्यसैले धन्यवाद पिता, हजुरलाई हृदयबाट एकदमै अनगिन्ती धन्यवाद गर्छु। समय भएको छ अन्य भाषाको। सबैजनाले शिर उच्च पार्नुहोस्, मन ठुलो गर्नुहोस्, धैर्य गर्नुहोस्, आनन्द गर्नुहोस्। अनि त्यो सुरु सुरुमा अन्य भाषा गर्दा सुरु सुरुमा अलि मन खलबल भएको जस्तो, झन् बढी मन डाउन भएको जस्तो, समस्यापट्टि फोकस भएको जस्तो, हाइ हाइ आएको जस्तो, आँसु बगेको जस्तो, त्यस्तो चिजहरू भयो भने पनि गर्न नछोड्नु। अनि त्यो सबै पाखा लाग्छ, छर्लङ्ग शान्त मन ईश्वरले दिँदै दिँदै ल्याउनुहुन्छ। त्यो भयो भनेर गर्न नछोड्नु। यस्तो मनले त के गर्नु भन्नु पर्दैन। ईश्वरले दिएको मन यसैमा राम्रो छ। ढुक्क मन गरेर गर्नु। एकैछिन हो त्यस्तो हुने। अनि बढ्दै गएपछि जसरी गाडी पनि अहिले जाडो महिनामा गाडीको इन्जिन तात्न टाइम लाग्छ, तब केही समय के गर्नुहुन्छ, एकदम अन गरेर केही समय त्यो गाडीलाई तातिन दिनुहुन्छ। अनि जब त्यो गाडी तातिन्छ तब उसले पिकअप लिन सुरु गर्छ, उसले यात्रा तय गर्न सुरु गर्छ। त्यस्तै सुरु सुरुमा गर्दै गर्दा अरू झन् धेरै समस्या आएको जस्तो त्यस्तो लाग्यो भने जान्नु, त्यो समस्या अन्य भाषाबाट च्वाट च्वाट काटिँदैछ, भाग्दैछ, पाखा लाग्दै रहेछ र यो चिज देखिएको भन्ने जान्नु, गर्न छोड्दै नछोड्नु, झन् धेरै गर्नु। अनि टाइम पनि ईश्वरसँग माग्नु, पिता अन्य भाषा गर्ने टाइम पनि दिनु।
मलाई चाहत पनि हालिदिनु म भित्र, विश्वास पनि हालिदिनु म भित्र, अन्य भाषा धेरै टाइम बोल्न सक्ने त्यो सामर्थ पनि धन्यवाद पिता तपाईँबाट पाइसके बोल्नुभयो, पाइसकेको काम परमेश्वरले।